18 जनवरी 2026 अलिकति साइडवेज पछि आशा जगाउने गरी आज नेप्से बढेको छ र कारोबार पनि 8 अर्बभन्दा माथि भएको छ धेरै पछि। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। तपाईँको जिज्ञासामा मेरो विचारको 27औँ श्रृङ्खलामा यो चाहिँ जति ल्याए पनि नपुग्ने रहेछ, तैपनि भ्याएसम्म म अलिकति बढी बढी नै ल्याउँदैछु। र तपाईँहरूका दुईवटा जिज्ञासा अथवा तपाईँहरूको दुईवटा सुझाव, एउटा चाहिँ तपाईँले एउटै स्टकलाई धेरै बेर धेरै कुरा हेरिदिनु भयो, त्यसले गर्दा हाम्रो पालो आएन भन्नुभएको छ। सकेसम्म आज म छोटो गरी हेर्ने प्रयास गर्छु। र दोस्रो चाहिँ टिकटकमा हेर्ने मित्रहरूले तपाईँले यो कति के थोरै के हालेको यो आधा अधुरो भन्नुभएको रहेछ। टिकटकमा चाहिँ मैले भिडियो हालेँ भन्नको लागि मात्रै हालेँ जस्तो हो, किनकि त्यो लामो भिडियो हुन्छ, त्यसले गर्दा युट्युबमा हालेको हुन्छु। प्लिज तपाईँहरूले युट्युबमा गएर हेरिदिनु होला र तपाईँहरूको धेरै त्यहाँ चाहिँ जिज्ञासा एड्रेस भएको हुनसक्छ। र त्यस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब त्यसो भन्दै सिधै तपाईँको प्रश्नमा गएँ, तर तपाईँको युट्युबको प्रश्नभन्दा पहिले म एउटा टिकटकमा एकजना मित्रले सोध्नुभएको, टिकटकमा एकदमै धेरै हुन्छ र हेरेर भेटिँदैन पनि, र एउटा चाहिँ निर्जन श्रेष्ठले सोध्नुभएको छ, एनआइएमबीको सेयर बढ्ला कि नबढ्ने हो, अब उपरान्त बढ्ने कतिसम्म बढ्ला, यसको टेक्निकल एनालिसिस गरेर सेयर गर्नु होला न सर प्लिज भन्नुभएको रहेछ। म चाहिँ त्यो भएको चाहिँ म सबभन्दा पहिले टेक्निकलमै गएँ। हामीले एनआइएमबी भन्नुभएको छ उहाँले। ओके, टेक्निकल्ली हेर्नु हो भने यो कोही कोही बेला एकदमै लामो विक बनाएर 211सम्म गएको देखियो र चाहिँ आज पनि हेर्नुभयो भने तपाईँले यहाँबाट लगभग 193तिरबाट अथवा 192 93बाट सुरु भएर घटेर अलि तल 191सम्म आएर बढेर 194 भयो। यदि मेरो विचारमा र यो टेक्निकल्ली हेर्ने हो भने चाहिँ बाई गर्ने बेला चाहिँ यो राइट टाइम हो। अब धेरै नै तल घटेर आयो भने पनि यही 188तिर मात्रै आउने देखिन्छ अहिले टेक्निकल्ली होइन। र अलिकति मार्केट सुध्रेर गयो भने अब यो बढेर जाँदाखेरि अलि माथि नै जान्छ क्या। अब 220तिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो धेरै विकहरू छन् र पनि अब 208 रुपियाँ एकदमै नजिकैको हो र यी विकहरूलाई हामीले खासै इग्नोर गर्दै जाने हो र राम्रै ब्याङ्कहरू बढ्दै गयो भने 240सम्म बेच्न सक्ने जस्तो देखियो भनेर मैले भने है त। ल, धन्यवाद तपाईँलाई। अब हामी चाहिँ युट्युबको प्रश्नमा गयौँ। मातृ लघुवित्त आगामी दिन कस्तो हुन्छ होला सर भन्नुभएछ। ल, मातृको टेक्निकल चार्ट हेरौँ। अब चाहिँ मैले यो हाम्रो फेभरेट इन्डिकेटर पनि लगाउँछौँ, त्यो गर्दाखेरि एकैचोटि छिटो सजिलो हुन्छ। मातृ चाहिँ अब कस्तो भएछ भने यहाँदेखि साइडवेज थियो, तपाईँले हेर्नुभयो भने यो यहाँ भन्नाले लगभग अक्टोबर 12देखि यो साइडवेज भएको कन्टिन्यू नै एउटा साइडवेजकै रेन्जमा छ। र अब अहिले गएको चाहिँ पोइन्ट हेर्नु हो भने लगभग यो अब तल यो बटम चाहिँ 930तिर बटम चाहिँ रहेछ र अहिले चाहिँ अलि माथि नै छ, छन चाहिँ 973 छ। अब यो जुन क्यान्डलको फर्मेसन भएको छ आज अलिकति इन्भर्टेड ह्यामर टाइप फर्मेसन भएको छ, तल झरेको बेला बुलिसै क्यान्डल भए पनि यसले माथि बढ्ने जस्तो थोरै सिग्नल दियो, तर आरएसआई चाहिँ तलतिर आउँदैछ र यहाँ एमएसिडी पनि सेल सिग्नल भएकोले गर्दाखेरि अलिकति घट्छ कि हेरौँ। तर अब मङ्गलबार मार्केट खुल्दाखेरि नघटेर यहाँबाट बढेर उँभोतिर गयो भने चाहिँ राइट टाइम टु बाई भन्न सकियो। यदि तपाईँले बाईको लागि सोध्नुभएको छ भने, सेलको लागि हो भने चाहिँ तपाईँले पर्खेरै बेच्ने हो। यो जस्तो केही नभए पनि तपाईँले यसलाई चाहिँ यहाँतिर भनौँ न एउटा चाहिँ रेसिस्टेन्स लगभग 1100तिर तपाईँले मान्नुपर्ने हुन्छ, त्यतिखेर बेच्न सक्नुहुन्छ। तपाईँले यो एरियामा किनेको छ नाफा भइहाल्छ, तर यता घाटा हुनसक्छ। यतातिर छ भने चाहिँ मेरो विचारमा तपाईँले अहिले पर्खेरै पनि एउटा चाहिँ 1200देखि 1250देखि 1280सम्मको पनि टार्गेट चाहिँ हेर्न सकिन्छ ओभरअल मार्केट सुध्रेको अवस्थामा भन्ने मलाई लाग्यो। नमस्ते सर, अनिता राजले सोध्नुभयो क्लोज इन्डेड आइपिओ र ओपन इन्डेड आइपिओ। अब यस्तो आइपिओ भनेको चाहिँ उहाँले क्लोज इन्डेड म्युचुअल फन्ड र ओपन इन्डेड म्युचुअल फन्ड भन्नुभएको होला, के फरक छ भन्नुभएको छ होइन। क्लोज इन्डेड आइपिओ एप्लाई गर्दा कस्तो हुन्छ भन्नुभएको, म्युचुअल फन्ड हो है आइपिओ भनेको चाहिँ भनेर मैले बुझेँ। क्लोज इन्डेड भनेको चाहिँ तपाईँको 10 वर्ष अथवा 7 वर्षको फिक्स हुने भएकोले गर्दाखेरि तपाईँले सर्ट टर्मको लागि त्यतिकै लगानी गर्न पनि हुन्छ र बिचमा तपाईँले त्यसको प्राइस बढ्यो भने पनि बेच्न पनि हुन्छ। तर अहिलेको अहिलेको माहौलमा चाहिँ कस्तो भइरहेछ भने तपाईँले 10 रुपियाँमा किन्नुहुन्छ आइपिओमा, तर अलिक पछि 10 रुपियाँभन्दा कममा त्यही पाइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्ने छ। तपाईँले किन्ने भए पनि पछि नै घट्छ होला। आइपिओमा खासै अहिलेको माहौलमा चाहिँ नकिने हुन्छ जस्तो मैले देखेँ। र ओपन इन्डेडको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एसआइपी गर्ने नेचरको, त्यसमा चाहिँ तपाईँले 15 वर्षभन्दा माथि, अझ म त भन्छु 20 वर्षमाथि पेन्सनको रूपमा हो भने चाहिँ तपाईँले एसआइपीको रूपमा मन्थली हाले पनि भयो, जहिले पैसा हुन्छ तहिले किने पनि हुन्छ ओपन इन्डेडमा। तर ओपन इन्डेडलाई चाहिँ म चाहिँ भन्छु 15 वर्षभन्दा पहिले निकाल्ने चाहिँ नसोच्नु होला, अनि मात्रै फाइदा हुन्छ भन्न चाहेँ। युएमएचएल स्टक एनालिसिस 594को बाई, 594को बाई भनेपछि तपाईँको एकदमै महँगो बाई भयो होइन। अब म चाहिँ यदि मेरो चाहिँ स्टक थियो भने म चाहिँ यो यसो अलिकति बढेर चाहिँ तपाईँको खर्च उठ्ने जस्तो भयो, 615तिर पुग्यो भने चाहिँ म चाहिँ बेच्ने थिएँ। 615देखि 20 बिचमा बेचेर म फुत्तै निक्लिने वाला चाहिँ हो। यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने अझ तपाईँले त्योभन्दा कममा पनि बेच्न पनि सक्नुहुन्छ। यो खासै यसले धेरै अब माथि मुभ गरेर पैसा चाहिँ दिने जस्तो देखिनँ। 600को एराउन्डमा खर्च उठाएर म चाहिँ हो भने निक्लिन्थेँ भन्न चाहेँ त। बुलिस एन्ड बियर स्क्यान्डलको भिडियो ए हुन्छ ल, म त्यो पनि बनाउँछु। हस् नमस्ते सर, पाल्पा सिमेन्टको लोकलबाट भर्दा नबिल ब्याङ्कको वेबमा खोजेको भेटेन। होइन, कोही कोही बेला मात्रै त्यसरी वेबमा बनाएका छन्, नत्र पनि उनीहरूले त्यो बनाएका छैनन्। र नबिल ब्याङ्कमा होइन, तपाईँले खोज्ने भने चाहिँ क्यापिटलमा हो, सायद यसको नबिल इन्भेस्टमेन्ट हो जस्तो लाग्छ, एउटा दुइटाले गरेका छन्। तिनीहरूले चाहिँ तपाईँले यो मैले तोकेका ब्याङ्कका ब्रान्चमा जानु भनेर त्योमा लेखिदिएका छन्। नबिल इन्भेस्टमेन्टको वेबसाइटमा जानुभयो भने त्यहाँ उनीहरूले प्रोस्पेक्टस हालिदिएको छ, त्यसमा क्लियरली लेखेको छ यो यो ब्रान्चमा जानु, यो यो ब्याङ्कको भनेको छ, त्यहीँ जानुपर्ने हुन्छ। प्रोमोटर सेयर मोर देन 70% भएको राम्रो कि प्रमोटर सेयर र पब्लिक सेयर बराबर भएको राम्रो, कसरी छान्ने? यस्तो छ, तपाईँलाई म चाहिँ भन्छु प्रमोटर सेयर बढी र पब्लिक सेयर कम भएको चाहिँ के का लागि राम्रो हुन्छ भने तपाईँलाई क्यापिटल गेन गर्नको लागि मार्केटमा चाहिँ त्यसको फ्लोट कम भएकोले गर्दा क्यापिटल गेनको हिसाबले तपाईँलाई त्यसमा फाइदा हुन्छ ट्रेड गर्नको लागि। तर अब राम्रो कम्पनी छ भने चाहिँ पब्लिकहरूलाई धेरै दिएर प्रमोटरले कम राखेको छ भने पनि त्यो फन्डामेन्टल हेरेर लगानीका लागि किन्ने मान्छेहरूले चाहिँ किन्न सक्छन्। तर म चाहिँ भन्छु समग्रमा चाहिँ हामीलाई ट्रेड गर्नेहरूलाई चाहिँ पब्लिकलाई कम भएकै फाइदा देख्छु। र अर्को कुरा प्रमोटरले धेरै राख्यो भने उनीहरूले अलिकति ध्यान दिएर काम गरेर कम्पनीलाई माथि पनि लान्छन् भन्ने पनि लाग्छ मलाई। सर एउटा कुरा, वर्षौँदेखि कारोबार भइरहेको कम्पनी जसले न क्यास न कित्ता न रिजर्भ अझै नराइ दिँदा पनि बजार मूल्य किन किन्नै नसक्ने गरी माथि रहन्छ, मान्छेहरू के को लागि किन्छन्, जस्तै बिबिसी। ओके, यसमा चाहिँ एउटा के छ भने त्यसरी किन्ने चाहिँ ट्रेडरहरूले किन्ने हो, इन्भेस्टरले किन्ने होइन। ट्रेडरहरूलाई चाहिँ कस्तो हुन्छ भने टेक्निकल चार्ट हेर्ने अनि बढ्ने जस्तो देख्यो भने किन्ने। र बिबिसीमा 5000 तिर्नुको कारण चाहिँ अलिकति सञ्चित मुनाफा छ भनेर, तर त्यो पनि यो 5000 सपोर्ट गर्ने छैन, त्यो थोरै कित्ता मात्रै फ्लोटमा छ, त्यसले गर्दाखेरि उनीहरूले त्यो ट्रेड गर्नको लागि मात्रै हो। हामी रिटेलर त्यस्तोमा जानु हुँदैन। सर मैले नबुझेको कुरा के भने यो हाइड्रो पावर कम्पनीको सेयर लङ टर्म होल्ड गर्दा बिचमा कम्पनीको क्षति भयो भने, भनौँ बाढी पहिरोले विनाश गर्यो भने हाम्रो सेयर के हुन्छ सर बताइदिनु। कस्तो राम्रो क्वेसन सोध्नु, धेरैले सोध्नुहुन्छ। अब यो चाहिँ कस्तो छ भने खोला बाढी आएर हाइड्रोको सबै कुरा बगायो भने के हुने भन्ने हो। र त्यसको चाहिँ दुईवटा अवस्था हुन्छ। एउटा बगाएर फेरि रिभाइभ गर्ने गरी भयो भने इन्सुरेन्सले अब 80-90% इन्सुरेन्सले कभर गर्ने गरी प्रपर इन्सुरेन्स गरेको रहेछ भने त्यही पैसाले फेरि बन्छ। तर बनुन्जेलमा तपाईँको आम्दानी भएन, किनभने पावर छैन, भनौँ न सप्लाई छैन, त्यो बेला तपाईँको आम्दानी भएन, बोनस दिएन, तर तपाईँको सेयर चाहिँ बसिरहेर जब चल्न थाल्छ फेरि राम्रो। बिचमा नि कारोबार त अब जस्तो अस्ति बाढीले बगाएर महिनौ बन्द हुँदा पनि कारोबार भइरह्यो, मान्छेले राम्रै किनिरह्यो, किनभने फेरि त्यो रिभाइभ भएर काम गर्छ भनेर। तर अल्टिमेटली त्यो एकदम बगेर गयो, इन्सुरेन्सको पैसाले पनि बनाएर पनि नसक्ने भए मानौ है, त्यो त एकदमै रेयर नहोला, त्यस्तो त बनाउन नसक्ने भन्ने त हुँदैन। खोलामा सुरु गरेर त बनाउँछन्, बाटो लगेरदेखि सुरु गर्छन् भने त्यो खोलाले मेसिनरीहरू मात्रै बगाउँदाखेरि त अरू कुरा इन्ट्याक्ट हुन्छ, फेरि उनले रिभाइभ गर्छन्। तर अलिकति केही एक डेढ वर्ष एकदम धेरै बिग्रियो भने लामो समय डिभिडेन्ड नपाउने हुनाले चाहिँ तपाईँको अलिक घट्न सक्छ। नत्र भने जिरो हुने भनेको चाहिँ कहिले हो भने जब सरकारलाई ह्यान्डओभर गर्ने भनेको छ 30 वर्षपछि अथवा 25 वर्षपछि, त्यतिखेर चाहिँ हाम्रो सेयर चाहिँ जिरोको भ्यालुमा जान सक्छ। अहिलेसम्म स्टार्ट नभएकोले गर्दाखेरि एक्ज्याक्टली भन्न सकिएन, तर त्योभन्दा पहिले हामी बेचेर केही पहिले भाग्नुपर्ने हुनसक्छ। Sir I am new in share market, कुनै सेयर किन्दा के के हेर्नुपर्छ?
अब यस्तो छ, यदि ट्रेड गर्ने भने चाहिँ थुप्रै कुरा जान्नुपर्छ, त्यसको लागि चाहिँ यतिले पुग्दैन। तर तपाईँ इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ मैले धेरैवटा भिडियोमा थुप्रै कुरा भनिसकेको छु इन टु इन। तर पनि तपाईँले चाहिँ एउटा कुनै पनि सेक्टरलाई लिनु होला र त्यो सेक्टरको चाहिँ सबभन्दा कम पी रेसियो भएको होला। दुईवटा एकदमै अहिले अध्ययन गर्दै गर्नलाई म तपाईँलाई सजिलो तरिका भनिदिन्छु। जस्तो तपाईँ सेक्टरमा जानुहोस्, कुन सेक्टरमा जानुहुन्छ होला, एकछिनको लागि सबभन्दा सस्तो कमर्सियल ब्याङ्क छ, कमर्सियल ब्याङ्कमा यहाँ क्लिक गर्नुहोस्, यो नेप्से अल्फा हो। तपाईँले पी रेसियो हेर्नु, सबभन्दा सस्तो अहिले प्रभु ब्याङ्क रहेछ होइन, पी रेसियोको आधारमा हेर्ने हो भने त्यसरी यसलाई ऱ्याङ्किङ गरेर छुट्याउनुहुन्छ। तर अब त्यो के पनि हेर्नुपर्छ भने यो त 12 मन्थ रोलिङ हो, सो सबभन्दा लेटेस्ट क्वार्टरमा सबभन्दा राम्रो कुन छ यहाँ तपाईँले सर्ट गर्नु हो भने इबिएल छ, एसिबी छ, नबिल छ, यसरी पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तर अलिक थुप्रै कुरा हेर्नुपर्छ, अलिक धेरै भिडियोहरू पनि हेर्नु होला, त्यसपछि तपाईँलाई ज्ञान हुन्छ। इन्भेस्टमेन्टको लागि चाहिँ यसरी गर्न सकिन्छ। यो मैले धेरै सर्टकटमा मात्रै भनेको। सिन्धुको हेरिदिनु न भन्नुभएको छ। मैले चाहिँ नर्मल्ली अहिले टेक्निकल चार्ट हेरिरहेको छु, तपाईँहरूले सोधेको क्वेसनको आधारमा। सिन्धु चाहिँ एउटा एरियामा तपाईँले हेर्नु हो भने साइडवेज मजाले बसेको छ होइन, र भोल्युम पनि यहाँ ठिकै ठिकै थोरै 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 आएको हुनाले अलिकति एकुमुलेसन चले जस्तो देखिन्छ। अब तपाईँले बाई गर्ने हो भने चाहिँ अब यहाँ आरएसआई पनि माथितिर 53तिर गएको र यता एमएसिडी पनि बाई सिग्नलको सुरुवात भएको, बोलिङ्गर ब्यान्डको पनि ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर चाहिँ एउटा क्यान्डल झन्डै ह्यामर टाइप अथवा लोवर प्राइस केही न केही रिजेक्सन भएको क्यान्डल बनेकोले गर्दाखेरि चाहिँ यदि बाई गर्न खोज्नुभयो भने चाहिँ बाईको लागि चाहिँ राइट टाइम नै देखाउँछ टेक्निकल्ली होइन। यो घट्दा पनि धेरै तल घटेर आउने जस्तो देखिएन अहिलेलाई है, त्यो हिसाबले चाहिँ लिनु होला। अब सेल गर्न खोज्नुभएको हो भने त अहिले सेल नगर्नु नै ठिक होला, किनभने 900 तिरसम्म पनि बेच्न सक्ने जस्तो, सरी 900 यहाँ 877 छ र यता 900 छ, यो चाहिँ त्यही 870 भन्दा माथि नै बेच्न सक्ने जस्तो चाहिँ मैले अहिलेको टेक्निकल्ली हेर्दाखेरि चाहिँ देख्छु। सर जेबिएलबी र एनआरआइसी बाइङ पोइन्ट कति हो? जेबिएलबी है, ल यसको चाहिँ जेबिएलबीको चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति अपट्रेन्ड चल्दै रहेछ होइन। मैले अपट्रेन्ड के आधारमा भनेको भने तपाईँले यहाँ हेर्नु भने यहाँ लो लगाएको थियो र अहिले यहीँ लो लगाएर फर्किसक्यो आजको क्यान्डलले होइन। र तपाईँले माथितिर पनि हेर्नुभयो भने अलिकति अपट्रेन्डै छ क्या यो हायर पोइन्ट पनि, त्यसले गर्दाखेरि चाहिँ किन्नुपर्ने टेक्निकल्ली चाहिँ यो बाई गर्ने टाइम नै देखायो। अब तपाईँले मार्जिन चाहिँ जस्तो 1340तिर तपाईँले मार्केट खुल्दा किन्न पाउनु हो भने 1450तिर तपाईँले बेच्ने टार्गेट राख्नुभयो भने चाहिँ एचिभ हुने, तुरुन्तै 2-3 दिनमै एचिभ हुन सक्ने जस्तो यसको टेक्निकल्ली चाहिँ त्यस्तो देखियो है त। किन आरएसआई पनि अप नै छ, उँभो जाँदैछ भने यतापट्टि एमएसिडीमा पनि सेल सिग्नल कन्टिन्यू भ्यालिड छ। तर यसले अलिकति चाहिँ के छ भने यो बारहरू चाहिँ लाइट भएको र छोटो हुँदै गएको छ, सेल सिग्नल दिन खोजे जस्तो बाई सिग्नल भ्यालिड भएकै अवस्थामा पनि। तर यहाँ अलिकति खुम्चेर भोलि चाहिँ एउटा अलिकति राम्रो मुभ आउने बित्तिकै डार्क क्यान्डल बन्ने जस्तो चाहिँ देखियो। अर्को तपाईँले एनआरआइसीको पोइन्ट भन्नुभएको छ होइन। एनआरआइसी चाहिँ पहिले एकदमै धेरै बढेको छ होइन, र अब खासै त्यति धेरै चाहिँ नघट्ला। अब यो घट्यो भने पनि यसको 1220 भने चाहिँ 1200 भन्दा माथि नै बस्ने जस्तो देखिन्छ। तर अब आज चाहिँ अरू सबै बढ्दाखेरि पनि यसमा चाहिँ बियरिस क्यान्डल बनेको, अलिकति आरएसआई पनि तलतिर आएकोले गर्दा एकपल्ट हेर्नु। अब बरु अलिक तल आएर फेरि आरएसआई 50तिरबाट उँभो फर्किन थाल्यो भने चाहिँ किन्नु, यो अलिकति घटेर चाहिँ कतै 1270तिर पाइन्छ कि भन्ने खालको चाहिँ अहिलेको चार्टले चाहिँ देखायो है त। सर मेरो सेयरमा भएको लङ टर्मको लागि राखेको स्क्रिप्टको डब्लुएसिसी गरेर राख्ने कि सेल पछि? यस्तो छ, डब्लुएसिसी तपाईँले नगरे पनि हुन्छ, सेल गर्दा गरे पनि हुन्छ, तर तपाईँलाई चाहिँ मेरो कति परेको रहेछ भन्ने बुझ्नलाई मन लागेको छ, एक्सेलमा कतै मेन्टेन गर्नुभएको छैन भने चाहिँ तपाईँले त्यसो डब्लुएसिसी गरेर पत्ता लगाएर राख्न सक्नुहुन्छ, त्यसले केही बिग्रिँदैन। नेसनल लघुवित्त अब किन्दा हुन्छ भन्नुभएको छ, यो पनि कुरो चाहिँ टेक्निकलकै कुरा हो होइन। टेक्निकल्ली चाहिँ यो अब यो तल पनि झऱ्यो, आरएसआई पनि माथि जान खोज्दैछ, यता सेल सिग्नल भ्यालिड छ र आजको हेर्नुभयो भने घटेर यति तल आयो होइन। अब चाहिँ यसलाई यसो हेर्दाखेरि यो तल आउँदाखेरि अलिकति 1047सम्म आउन सक्ने सम्भावना देखिन्छ। किन भनेको भने यहाँको 1107को लोलाई त ब्रेकडाउन गरेर तल आयो, अब लास्टमा अलिकति एउटा विक चाहिँ तल बनायो। अब मार्केट खुल्दाखेरि माथितिर जान खोज्यो भने चाहिँ यो फेरि बाई पोइन्ट नै हुन्छ। तपाईँले पहिलो टार्गेट चाहिँ 1164को राख्नुपर्ने हुन्छ, अलि थोरै हुन्छ तर छिटै पुग्न सक्छ। र अर्को चाहिँ 1196को टार्गेट लगभग 10%को टार्गेट राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। बढ्न सुरु गर्यो भने तर यहाँबाट अर्को स्टार्ट भएर तलतिर जान्छ भने चाहिँ तपाईँले फेरि यो 1047 त नभनौँ, 1050तिर पाउन सक्नुहुन्छ कि अलिकति वाच गर्न चाहिँ सकिन्छ कि ओभरअल मार्केट कतातिर जान्छ त्यसमा पनि भर पर्छ है। फेरि मङ्गलबार पनि मार्केट बढ्न थाल्यो भने चाहिँ त्यहीँबाट बढ्ने सम्भावना चाहिँ रहन्छ। नेपाल राष्ट्र ब्याङ्कले तोकिएको चुक्ता पुँजी कायम गर्न नसकेका लघुवित्त वित्तीय संस्थाहरूलाई कर प्रयोजन बाहेक नगद लाभांश वितरण गर्न नपाउने व्यवस्था गरेको छ। केन्द्रीय ब्याङ्कले लघुवित्त संस्थाहरूलाई खराब कर्जा अनुपात र लाभांश वितरणपछि कायम हुने पुँजीकोष अनुपातलाई आधार मानी लाभांश वितरणको सीमा तोकेको हो। राष्ट्र ब्याङ्क अनुसार खराब कर्जा 5% भन्दा कम 10-15% रहेका लघुवित्त संस्थाहरूको आफ्नो पुँजीकोषको अवस्था अनुसार तोकिएको सीमाभित्र मात्र लाभांश वितरण गर्न सक्नेछन् भने खराब कर्जा 15% भन्दा बढी भएका संस्थाहरूलाई लाभांश वितरण गर्न नपाइनेछ। साथै पुँजीकोष अनुपात र निष्क्रिय कर्जा अवस्थालाई आधार मानी लघुवित्त संस्थाले अधिकतम 25% लाभांश गर्न सक्नेछन्। राष्ट्र ब्याङ्कको यस व्यवस्थाले लघुवित्त क्षेत्रमा वित्तीय अनुशासन कायम गर्न, जोखिम व्यवस्थापन सुधार गर्न तथा निक्षेपकर्ता र लगानीकर्ताको हित संरक्षण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। उहाँले भन्नुभएको यो ठिक हो होइन। मैले यसको विषयमा भिडियो नै बनाएर डिटेल भनेको छु र यसले चाहिँ अहिले चाहिँ कस्तो देखियो भने तपाईँ हामी लगानीकर्तालाई चाहिँ ब्यालेन्स सिटमा त्यत्रो पैसा छ र पनि बोनस खान पाइएन, 60% दिन सक्नेले पनि 25%मा टाले भन्ने छ। तर त्यो चाहिँ स्ट्रङ भएर ब्यालेन्स सिट बस्छ, रिस्क कम हुन्छ र पछि चाहिँ तपाईँले नबेची बस्नुभयो भने चाहिँ त्यो पैसा पनि सेयर होल्डरकै हो भन्न चाहेँ। तर तपाईँले ट्रेड गर्ने भएर फुत्त बेच्नुभयो भने चाहिँ त्यो पैसा अर्काको हातमा जान्छ है। सही कुरा सर, तर आजकल डिमान्डको बिमा चाहिँ डेन्टलको बिमा चाहिँ हटाएको छ, पहिला थियो। ए उहाँले भन्नुभयो बिमा एकदमै चाहिन्छ, सायद डेन्टलको हटाएको होला, त्यो चाहिँ मैले कहिले नलिएको भएर थाहा भएन। हिमस्टार हेरिदिनु भन्नुभएको रहेछ। बिमा चाहिँ एकदमै राम्रो है, स्वास्थ्य बिमा मैले त्यहाँ भनेको पनि छु, मैले मजाले प्रयोग गरिरहेको छु परिवारलाई। अब हिमस्टार हेरिदिनु मात्रै भन्नुभएको छ होइन, बाई सेलको कुरा गर्नु भएन। अब यदि तपाईँले बाई गर्न खोज्नुभएको हो भने यो ट्रेन्ड अनुसार बाई गर्ने नै ठाउँ देखिन्छ र बेच्नु चाहिँ तपाईँले 1004तिर बेच्नुपर्छ अथवा 1000 रुपियाँमा बेच्नुपर्छ भन्नु न, 1000भन्दा पनि 995 माथि बेच्न खोज्नु हो भने चाहिँ तपाईँले बेच्न भ्याउनुहुन्छ पहिलो लट। तर मार्केट सुध्रियो र यसको पनि क्यान्डल अलिकति राम्रो बन्यो भने चाहिँ तपाईँले त्यही 1050तिर बेच्न अहिलेको चाहिँ टार्गेट, त्यहाँभन्दा बेसी चाहिँ नराखौँ जस्तो देखियो। र बाई टाइम चाहिँ देखाउँछ है, आरएसआईले पनि बाई टाइम देखाउँछ। एमएसिडी चाहिँ अलिकति लेट हुन्छ, यसलाई नहेर्नु होला। यतापट्टि पनि बोलिङ्गर ब्यान्डभन्दा माथितिर क्यान्डल भएकोले गर्दा बाई टाइम चाहिँ क्लियरली नै देखाउँछ भन्न चाहेँ। यसको अघि मैले भनिसकेँ यो कुराको होइन। सिन्धु पनि मैले हेरिदिइसकेँ। एएचएल किन घटिरहेको होला भन्नुभएको रहेछ। पहिले म एएचएलको एउटा चिज हेर्छु र मैले हेर्न चाहिँ हेरेको हुन्छु, तर अब धेरै हेरेको भएर बिर्सिसक्छु। यसको प्रमोटर लकिन भर्खरै खुलेको या खुल्न आँटेको त्यस्तो अवस्था छ कि? यो हाइड्रोमा चाहिँ यस्तो हुन्छ क्या, इन अ मन्थ हो। अब हेर्नु त ठ्याक्कै एक महिना, लगभग एक महिनामा यसको प्रमोटर लकिन खुल्दैछ। प्रमोटर लकिन खुल्यो भने चाहिँ खुलेपछि अथवा खुल्नुभन्दा पहिलेदेखि नै एकदमै यसको सप्लाई आउँछ र खुलेपछि त रिटेलर टाइपका प्रमोटरले बेच्न ल्याउँछन्, त्यही भएर हो। अब चाहिँ तपाईँले बाईमा होइन, यसलाई चाहिँ सेलमा हेर्नुपर्ने हुन्छ। तैपनि एउटा कुरा चाहिँ तपाईँले हेर्नुभयो भने आज अलिकति बढेको छ र लास्ट वर्किङ डेमा पनि यो क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर बनेर यसलाई बढ्न जोड गरेको छ। तपाईँले बेच्नुपर्ने छ भने यो अलिकति मान्छेले होल्ड गरेका ट्रेडरहरूसित रहेछ भने उनीहरूले आफ्नो किताब बेच्नको लागि केही बढाउने सम्भावना रहन्छ, त्यतिखेर तपाईँले यसो मौका हेरेर बेच्नु होला। तर अब किन्न चाहिँ एकदमै यसमा किन्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ, कारण पनि मैले दिएँ। जिबिबिएलको एनालिसिस भन्नुभएको रहेछ। ल जिबिबिएल हेरौँ। जिबिबिएल फन्डामेन्टली राम्रो कम्पनी हो, एकदमै ट्रेन्डिङमा छ यो होइन। हुन चाहिँ बाई गर्नुपर्ने थियो यहाँतिर हुँदाखेरि, जब यो आरएसआई 50बाट माथि गएछ 53तिर, यतिखेर बाई गर्न पाएको भए चाहिँ अहिले नै राम्रो प्रोफिट सुरु भइसक्थ्यो। तर आज यस्तो मजाको बुलिस माराबाजु क्यान्डल बनेको छ, आरएसआई माथि जाँदैछ र आरएसआई माथि गयो भने तपाईँले हेर्नु भने यो पहिले पनि 82 भन्दा माथि नै गएको रहेछ र 83तिर जान सक्ने र यता एमएसिडीले पनि राम्रो बाई सिग्नल दिएको अवस्थामा यो चाहिँ यदि किन्नु हो भने, किनभने यहाँका अलिकति साना साना रेसिस्टेन्स पनि यसले पार गरेर गइसक्यो र अर्को एउटा रेसिस्टेन्स यसले लिने सम्भावना चाहिँ 410देखि 415सम्मको एउटा रेसिस्टेन्स लिने सम्भावना छ। अब त्यो तपाईँले थोरै नाफामा बेच्नुपर्ने हुन्छ, नत्र भने अब फेरि तपाईँले त्यो पनि ब्रेकआउट कुर्नु भएर किन्नुभयो भने चाहिँ फेरि अलिकति तपाईँले पर्खिनुपर्ने हुन्छ माथि 450तिर बेच्नलाई, अनि थोरै नाफा हुन्छ। अब तपाईँ अलिकति रिस्क लिनुहुन्छ भने त मेरो विचारमा अहिले किनेर 450मा बेच्न सक्ने चाहिँ देखिन्छ अहिलेकै मार्केटको सिनारियो रह्यो भने चाहिँ है। एचएचएल लङ टाइमदेखि होल्डमा छु, 40%भन्दा बढी लस छ।
पहिले एचएचएललाई हामी के हेरौँ भने एचएचएल है, यसको चाहिँ यो लकइन खुलिसक्यो तपाईँको। यसैले गर्दाखेरि तपाईँले कहिले कति होल्ड गरेँ भन्नुभयो भन्दाखेरि लङ टाइमदेखि भन्नुभयो, यहीँ मिस्टेक भयो क्या एचएचएलमा। तपाईँको यो लकइन खुल्नुभन्दा, प्रमोटर लकइन खुल्नुभन्दा पहिल्यै बेच्नु पर्थ्यो होइन। जस्तो यहाँतिर प्रमोटर लकइन खुलेको यो पक्कै पनि, किनभने यहाँ मैले भोल्युम पनि आएको छ अनि एकपल्ट त्यो प्लेयरहरूले अलिकति बढाए, त्यसपछि लगातार घट्यो होइन। अब तपाईँले 40% लस छ भन्नुहुन्छ, यसको फन्डामेन्टल पनि एकपल्ट हेरौँ होइन। अब फन्डामेन्टल पनि गए गुज्रेको छ भने त यो यसो प्लेयरले बढाएको मौकामा बेचेर भाग्ने हो है यस्तोमा। एचएचएल मैले पनि त्यति नहेरेको परेछ होइन। अब बुक भ्यालु नै 100 रुपियाँभन्दा कम भएर भनौँ न, यो त खर्च भएर गइसक्यो। पहिले इपिएस 6 मात्रै रहेछ, तर यो क्वार्टरमा चाहिँ इपिएस 13 गरेको रहेछ। अब यो वान अफ कुनै गेनले त्यस्तो गरेको हुनसक्छ। अब यसको हिस्ट्री के छ, डिभिडेन्ड आदि इत्यादिको हिस्ट्री पनि हेरौँ। डिभिडेन्ड हिस्ट्री पनि छैन। अब मेरो विचारमा चाहिँ अब मसँग थियो भने चाहिँ अब यहाँ अलिकति बढाउलान् जस्तो छ, अलिकति बढ्दैछ। यो अलिकति बढेको मौकामा चाहिँ तपाईँले बेचेर निक्लिनु नै सही होला जस्तो लाग्यो है मेरो विचारमा चाहिँ। अब बढ्दैन भन्नु चाहिँ सकिँदैन, तर अहिलेकै सिचुएसनलाई हेर्ने हो भने चाहिँ त्यो कोही प्लेयरले बढाइदियो भने मात्रै, नभए त्यसमा खासै केही दम देखिएन। पिसिबिएल अहिले बाई लङ टर्मको लागि, पिसिबिएलको फन्डामेन्टल नहेरौँ, किनभने तपाईँले लङ टर्मको लागि अहिले बाई गर्ने हो भन्नुभयो, फन्डामेन्टल एकदमै राम्रो छ पिसिबिएलको र बाई टाइम पनि राइटै हो। मैले अलिक केही दिन अगाडि पनि भिडियो बनाउँदाखेरि पिसिबिएलको नाम मजाले नै मेन्सन गरेको थिएँ र यतातिर हेर्नु त यसको ट्रेन्ड पनि यो अप ट्रेन्डमै जाँदैछ क्या यताबाट। यो अब यहाँबाट तल झरेन नि त, यो माथि गयो। अब आज चाहिँ अलिकति डोजी टाइपको क्यान्डल बनेको छ, भोलि तल आएर पनि, भोलि भनेको अर्को दिन तल आएर चाहिँ यही ट्रेन्ड लाइनमा छोएर फर्क्यो भने चाहिँ त्यसपछि चाहिँ निस्फिक्री किन्दा हुन्छ, अहिले तुरुन्तै घट्दैन भन्ने नै हो। र तपाईँले टार्गेट पनि यसमा चाहिँ राम्रै राख्ने हो क्या। पिसिबिएल एकदमै राम्रो हो, तपाईँले अलिकति होल्ड गर्नुभन्दा 300 भन्दा माथि नै बेच्ने हो होइन। र तपाईँले अब तुरुन्तै बेच्ने खोज्नुभयो भने पनि तपाईँले बेच्ने भनेको चाहिँ 260तिर बेच्ने टार्गेट राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, फन्डामेन्टली राम्रो कम्पनी भएकोले गर्दा है त। यसको अब क्यापिटल बढाउनको लागि चाहिँ बोनस सेयर पनि दिने सम्भावना चाहिँ रहन्छ है। यो उनीहरूको सिएआर चाहिँ अलिकति टाइट टाइटै छ। यस समस्याको दीर्घकाल समाधान खर्चिलो 7% खारे गरेर सोको बजेट स्वास्थ्य बिमालाई खर्च गर्न। ओके होइन, स्वास्थ्य बिमालाई त कतै न कतैबाट केही गरेर चाहिँ गर्नै पर्छ है। आफूले चाहिँ 10 कितामै चित्त होइन, 10 किताबभन्दा बेसी त पर्ने थिएन नि त सोलु हाइड्रो पावरको होइन। पुरानो भिडियो हालेर झुकाइरहेका छन्, हालेर देखाए नयाँ त्यो के भन्नुभएको होला खासै मैले बुझिनँ। म भिडियोहरू चाहिँ बनाइराखेकै हुन्छु। तपाईँ पनि फन्डामेन्टल कोर्सेस र सिरिज ल्याउँदा हुन्छ नि, अनि तपाईँको चुज गर्दा फन्डामेन्टल के के हेर्नुहुन्छ अनि कसरी चुज गर्नुहुन्छ लङ टर्मको लागि कसरी। ए ल म यसको भिडियो ल्याउँदैछु, ल आउँछ है फन्डामेन्टल हेर्ने कम्पनी चुज गर्ने, म डिटेलमा त्यसको भिडियो ल्याउँछु ल। ओके, काइदी भनेर उहाँको आइडी छ होइन, उहाँले चाहिँ म सिक्न मन छ तपाईँले सिकाएको भन्नुभएको छ, मलाई फोन गरेर पनि केही कुरा चाहिँ लिन सक्नुहुन्छ। मैले क्लासै चाहिँ सेयरकै क्लास चाहिँ खासमा मैले लिएको छुइनँ, खालि मैले सरसल्लाह व्यक्तिगत रूपमा चाहिँ अब दिँदै नै आएको छु। कसैले भन्नुभयो सोध्नुभयो भने एनआरआइसी कस्तो होला भन्नुभएको रहेछ, अघि मैले एनआरआइसीको हेरिसकेँ होइन, तपाईँको त्यसमा उत्तर आइसक्यो। एचबिएल बाई गर्ने समय हो सर भन्नुभएको छ। म चाहिँ भन्छु अहिले एचबिएल चाहिँ बाई नगर्नु होला, मैले फन्डामेन्टल हिसाबले भनेको, तर अब फ्युचरमा चाहिँ यसले केही गर्न सक्छ। अब यहाँ टेक्निकल्ली हेर्ने हो भने आज राम्रो बुलिस क्यान्डल बनेको छ, तर लामो साइडवेज बसेको छ, फेरि पनि घट्न चाहिँ सक्छ। तर अर्को पनि तपाईँले चाहिँ तपाईँलाई बेच्न हतार छैन, ट्रेड भनौँ न, ट्रेड गर्नलाई चाहिँ मिलेन, राम्रो प्रफिट भएन भने होल्ड चाहिँ गर्छु भन्ने हो भने चाहिँ फेरि लङ रनमा चाहिँ योले फेरि राम्रै यसको प्राइस पनि अब हुत्तिएर 250 त पुगिहाल्छ, मार्केट पनि राम्रो भयो भने। तर यसको चाहिँ ठुलो लस छ क्या, मैले त्यही भएर अहिले किन यो किन्नुहुन्छ अरू जति छन् नि भन्ने टाइपको चाहिँ मैले कुरा गर्न खोजेँ। जस्तो तपाईँलाई म त्यो पनि देखाइदिन्छु, यही चाहिँ किन किन्नु भन्न खोजेको। जस्तो एचबिएलमा जाउँ है त, म तपाईँलाई देखाइदिन्छु मैले किन भनेको भन्ने कुरा। यहाँ हेर्नु त 7 अर्बको लस छ यसको ब्यालेन्स सिटमा होइन। अनि यो लसको लागि अब यो कता कता के के छ, अब रिजर्भ चाहिँ 22 अर्बको क्यापिटलमा 24 अर्बको रिजर्भ चाहिँ छ, स्ट्याचुटरी रिजर्भहरू चाहिँ एकदम राम्ररी मेन्टेन गरेको छ, त्यसमा चाहिँ डाउट छैन। तर यसलाई प्रफिट ल्याउनलाई चाहिँ अब प्रोभिजनहरू रिभर्स गर्नुपर्ने ओर्ने हुन्छ, अलिकति डिटेलमा जानुपर्ने हुन्छ। त्यो दुःख गर्नुभन्दा अरू नै स्टकमा जानु चाहिँ राम्रो होला। नमस्कार सर, मेरो डिएचइएल 694मा बाई र बुङ्गल 664को बाई छ, अब के गर्दा हुन्छ?
बेचेर एसवाई प्यानल किनौँ कि भनेको 1150सम्म आयो भने, ए होइन, एसवाई प्यानल 1150मा आयो भने त तपाईँले किन्दा हुन्छ। हेर्नु, म अहिले नै भनिहालेँ। अब डिएचइएल चाहिँ हेरौँ है त, तपाईँले किन्नुभयो कतिमा भन्दाखेरि 694मा। अब यो कुनै प्लेयरले यसै अब होल्ड गरेको रहेछ र बढायो भने मात्रै, नत्र भने चाहिँ यति 694 पुग्नै गाह्रो छ क्या। तपाईँले यसमा चाहिँ मेरो विचारमा अहिले अलिकति बढाउँदै रहेछन्। तपाईँको यसो खर्च उठ्यो भने चाहिँ बेचेर निक्ले हुन्छ। यो चाहिँ होल्ड गर्ने खालको स्टक अहिलेको प्राइसमा देखिएन, फ्युचरमा के हुन्छ भन्न सकिएन है त। बुङ्गल नयाँ स्टकको हिस्ट्री पनि हुँदैन, त्यसले गर्दा फन्डामेन्टल हिस्ट्री पनि हुँदैन। अब उही प्लेयरले बढाउँछन् कि भनेर एकदम आश गर्ने बाहेक केही हुँदैन। तपाईँ बुङ्गल कतिमा किन्नुभएको छ भने 664मा किन्नुभएको छ होइन। अब 664 भनेको अलिकति तपाईँलाई नाफा भयो। बुङ्गल पनि तपाईँ यो अलिकति बढ्ला जस्तो छ, बढेर चाहिँ तपाईँलाई केही न केही नाफा हुन्छ। 715तिरसम्म पुग्यो भने त तपाईँले वात्तै बेचेर निक्ले हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है त। मेरो विचार चाहिँ त्यस्तो रह्यो। एसएसएचएल 163को बाई छ, बढ्न सकेन होला। एसएसएचएल चाहिँ फन्डामेन्टल्ली एकदमै नराम्रो छ, तपाईँलाई म देखाइदिइहाल्छु, किनभने एसएसएचएल मैले पहिले पनि भनेको छु, यसमा मैले पनि ट्रेड गरेको डराउँदै डराउँदै। यसको बुक भ्यालु नै 30 रुपियाँ छ, 100 रुपियाँको भ्यालु चाहिँ टुक्रिएर 30 रुपियाँमा आइसक्यो भनेपछि यसले केही गरी खाने अहिले चाहिँ देखिँदैन होइन। अब म तपाईँलाई टेक्निकल चार्ट हेर्छु, तपाईँले बरु बेच्न तपाईँले कतिमा भन्नुभएको छ किनेको भन्दाखेरि 163मा होइन। अब आज मार्केटबाट त अलिकति बढाएछन्, तपाईँको 163 नै चाहिँ पुगेन। तपाईँ चाहिँ यसलाई चाहिँ जति सक्दो चाँडो निक्लिने हो। अहिले एकदम बढ्न खोज्दैछ, यहाँ राम्रो बाई देखाएको छ र बायरहरू आउँछन् कि जस्तो आयो भने तपाईँ चाहिँ सामान निस्क्यो भने पनि यसमा चाहिँ मेरो विचारमा निक्लेर हिँड्ने हुन्छ, अथवा अलिकति थोरै नाफाको चाहिँ आश गरेर निक्ले पनि हुन्छ। म हो भने चाहिँ यो अवस्थामा 170 पाएँ भने बेचेर निक्लेर अर्को स्टक किन्ने थिएँ। Thank you sir. Hydro पावरको पनि 5वटा कमर्सियल ब्याङ्कको जस्तो। ए मैले चाहिँ यो यस्तो भिडियोहरू चाहिँ बनाउन खोज्या हो हाइड्रो पावरको पनि, तर अब यो नयाँ क्वार्टर क्लोज भयो, त्यसलाई विचार गर्ने कि भनेको, तैपनि मिलो भ्याएँ भने चाहिँ म बनाउन सक्छु है त। I have some units of NBL and also KBL 252 and 202 WG, what can I do sir, wait for sale. यस्तो हुन्छ, केबिएल चाहिँ नाफा भयो भने तपाईँले बेचिहाल्नुहोस्। ल केबिएल हेर्छु है। तपाईँको नाफा भन्दा पनि तपाईँलाई सामान निस्क्यो भने पनि बेच्नुपर्ने हुन्छ। केबिएलमा तपाईँलाई सामान निकाल्ने पनि निकै गाह्रो छ क्या। सो 200तिर छोयो भने मेरो विचारमा चाहिँ मार्केट धेरै सुध्रियो भने छोला, नत्र भने त्यो पनि गाह्रै छ। तपाईँलाई यो 202 नै तपाईँको नाफा निकाल्न गाह्रो देखेँ अथवा सामान निकाल्न केबिएलमा। एनबिएल चाहिँ 252, एनबिएल चाहिँ राम्रो छ। एनबिएललाई चाहिँ कस्तो भने यसको अलिकति अहिले चाहिँ यसले लस गरेको देखाएको छ होइन, सरी एनबिएल गरेको नबेल भएछ होइन। अब हेर्नु त 244 छ, तपाईँ अहिले पनि लसमा हुनुहुन्छ, लामो समय साइडवेजमा बसिसक्यो। यदि एकुमुलेसन रहेछ भने अलिकति आउँछ, नभए तपाईँले यसमा चाहिँ यसो बढेको बेलामा 300को छेउछाउ पुग्छ कि भनेर आश गर्नु, नत्र भने 10% प्रफिट भयो भने 280तिर पनि मेरो विचारमा चाहिँ म हो भने चाहिँ बेचिदिन्थेँ र अरूतिरै सर्थेँ। यो ब्याङ्कले त्यति राम्रो गरेको छैन, सरकारी ब्याङ्क हो, यसमा के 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 गजाङगुजुङ छ क्या। एडिबिएलमा इन्भेस्ट गर्दा हुन्छ अहिले। अब एडिबिएलको पनि कुरा चाहिँ के हो भने यो पनि सरकारी नै हो, काम चाहिँ राम्रै गरेको छ, तर नर्मल्ली सरकारीहरूको के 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 केले अलिकति अलमल चाहिँ देखिन्छ होइन। अहिले नकिन्नु, यो महँगो भइसक्यो, अब यो यसको त्यति विश्वास छैन, बरु अरू नै किन्नु होला भन्छु है म चाहिँ। अब टेक्निकल्ली हेर्नु भने चाहिँ बाई एरियामा छ, सबै कुरा बाई छ, भोल्युम पनि राम्रो देखाएको छ होइन, आज ह्यामर क्यान्डल बनेको छ। तर तपाईँले यहाँ किनेर पनि बेच्ने भनेको तपाईँले यही 320तिर बेच्नु परेर भाग्नुपर्ने हुन्छ। अब त्यत्तिकै लागि किन्नुभयो भने मात्रै हो, नभए होल्ड गरेर बोनसै चाहिँ अहिले त्यति राम्रो यसको पनि अवस्था मैले देखेको छुइनँ। बिएचसिएल बाई अर सेल भन्नुभएको छ। अब यस्तो भयो, तपाईँले सेल गर्न चाहिँ कतिमा किन्नुभएको छ त्यो कुरा चाहिँ अलिकति माइने राख्छ होइन। र यसमा चाहिँ यहाँ धेरै चाहिँ सप्लाईहरू यहाँ आएको देखिन्छ। यता एकुमुलेसन भएको चिज चाहिँ एकलट यहाँ सप्लाई आयो, फेरि यहाँ अलिअलि कारोबार भएको देखिन्छ, अनि यहाँ मजाले सप्लाई आएको हो कि जस्तो देखियो। र हेर्नु भने यो अहिलेसम्मको टपै लेभलै मान्नुपर्छ। अब यो सुरुमा आइपिओबाट उछिटिरहेको हो, त्यसले गर्दाखेरि तपाईँले कहिले किन्नुभएको नाफा छ भने बेचिदिए राम्रो, किन्नलाई चाहिँ मैले रिकमेन्ड गरिनँ, किनभने त्यसो टुप्पोमा किन्नु भनेको सबभन्दा रिस्की हो। एसएचएल 850 किताको 16% क्यास डिभिडेन्डको हिसाबले मैले कति पाउनु पर्ने हो सर, मैले त 1200 जति मात्रै पाएँ भन्नुभयो। ए ओके, यस्तो हो, तपाईँ यसमा केमा कन्फ्युज हुनुभयो होला भने अरूको चाहिँ प्रति किता 100 रुपियाँ भएकोले गर्दाखेरि तपाईँले कितालाई पर्सेन्टेजले सिधै गुणा गर्नुभयो होला। र यो चाहिँ 10 रुपियाँको किता हो र यो 16% क्यास भनेको चाहिँ प्रति किता 1 रुपियाँ 60 पैसा मात्रै हो। त्यसले गर्दा तपाईँको हिसाब नमिलेको हो। 850 किता भनेको कति हो भने 850 गुणा 10 भनेको तपाईँको फेस भ्यालु, तपाईँको सेयरको फेस भ्यालु भनेको जम्मा 8500 हो। यसको इन्टु 16% भनेको 1360 हुँदो रहेछ। 1360मा तपाईँको ट्याक्स चाहिँ लाग्यो 5% र त्यहाँ ब्याङ्कको, यसमा त ब्याङ्कको चार्ज पनि लाग्छ, ब्याङ्कको चार्ज लाग्दाखेरि त्यति कटेर आएको हुनसक्छ। 1360मा तपाईँलाई 5% ट्याक्स लाग्छ होइन, इन्टु 5% भनेको 68 रुपियाँ ट्याक्स लागेछ भनेपछि त यो तपाईँले भने जस्तै अलिकति ट्याक्स लाग्दा मिलेर आएको हुनसक्छ। अनि त्यो तपाईँलाई यसले बोनस सेयर पनि दिएको थियो र यो 16% भने अथवा 1.6 प्रति किता भनेको जुन छ त्यसमा चाहिँ त्यो बोनसवालाको पनि ट्याक्स काटेको भएर तपाईँलाई ठिकै आएको पैसा है त। एनआइसिएको रिजर्भको स्थिति कस्तो होला भन्नुभएछ। एनआइसिएको रिजर्भ त उसले मेन्टेन गरेको छ, किन म्यान्डेटरी रिजर्भ मेन्टेन गर्नेहरू चाहिँ अब 14 अर्बको क्यापिटलमा 20 अर्बको रिजर्भ छ, तर उसको 6 अर्ब चाहिँ नोक्सानीमा छ अहिले चाहिँ। त्यसले गर्दाखेरि यसले तुरुन्तै बोनस सोनस बाँड्न सक्ने अवस्था चाहिँ रहँदैन। यही ताल हो भने अब यो वर्ष भयो लास्ट इयरदेखि नै कन्टिन्यू चाहिँ लसमा छ। त्यति चाहिँ मैले सरलाई भन्ने, रिजर्भ चाहिँ छ मेन्टेन गरेको। रिलायन्स स्पिनिङ मिल्सले 820.80 पैसा पर सेयरले 50 किताको 100को दरले नै भयो डिम्याटमा, किन होला 820कै आउनु? ए यस्तो यस्तो हुन्छ नि त, तपाईँले त्यो भन्नुभएको चाहिँ मेरो सेयरमा डिम्याटमा लिस्टिङ भनेको चाहिँ कस्तो हुन्छ भने त्यो फेस भ्यालुमै आउँछ तपाईँको त्यहाँ दर्ता हुँदाखेरि। अब जब मार्केटमा यसको कारोबार हुन थाल्छ अनि मार्केटमा कारोबार भएपछि जुन एलटिपी हुन्छ नि, लास्ट ट्रेडेड प्राइसले त्यहाँ राखिदिन्छ अनि मल्टिप्लाई गर्दै तपाईँको चाहिँ अनि बढी तपाईँले देख्न थाल्नुहुन्छ, बढी घटी चेन्ज भइरहन्छ है। अहिले चाहिँ त्यो एउटा तपाईँलाई यसो हिसाब गरेर मात्रै राखिदिएको हो, फेस भ्यालुको भन्नुपर्छ। सेलमा इन्भेस्ट कस्तो होला? सेल 107 रुपियाँ यसको चाहिँ रहेछ बुक भ्यालु होइन। यसको रिजर्भमा 35 करोड छ, 2 अर्ब झन्डै 3 अर्बको क्यापिटल हो। यसले यही साल मात्रै फर्स्ट टाइम डिभिडेन्ड दिएको रहेछ, 5%को बोनस सेयर दिएछ होइन। र यो चाहिँ लिस्टिङ भएको 21मा हो, फर्स्ट टाइम दिँदैछ। मैले त यसमा त इन्भेस्टमेन्ट गर्नलाई चाहिँ देखिनँ है, एकदमै कम रिटर्न दिने सम्भावना रहेको कम्पनी देखेँ। त्यसले गर्दा इन्भेस्टमेन्टको लागि चाहिँ योभन्दा अरू नै कम्पनी खोज्नु होला, ट्रेड गर्नु हो भने अर्कै कुरा हो। क्रेस्ट के छ 1276मा बाई छ। अब 1276 भनेको एकदमै महँगो हो, यसको चाहिँ फन्डामेन्टलले यसलाई सपोर्टै गर्दैन होइन। अब यसको चाहिँ लो क्याप भएकोले गर्दा ट्रेडरहरूले चलाउने एउटा हो भने अब यसको राइट सेयर आउन सक्छ, लो क्याप छ भनेर हो, तर बिजनेस कतिको बढ्छ भन्ने कुरा चाहिँ यो भन्न सकिएन। त्यसले गर्दा मैले चाहिँ तपाईँलाई 1200 त्यो चाहिँ महँगो भयो भने अब त्यसलाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि कुनै न कुनै दिन यो अब लो क्याप भएकोले गर्दाखेरि बढ्न सक्छ, तपाईँले चाहिँ नाफा भएपछि बेच्ने हो। कतै तपाईँले 1400सम्म बेच्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसलाई चाहिँ यसो वाच गर्दै गर्नुभयो भने तपाईँ घाटामा चाहिँ जानुहुन्न होइन। पहिले हेर्नु त 2300 इभन 2400 पुर्याएका थिए, तर त्यो आइपिओबाट आउने बित्तिकैको छलाङ हो, त्यसपछि स्वाट्टै घटेर यो लेभलमा चाहिँ तपाईँले बेच्न सक्ने सम्भावना रहन्छ। तपाईँलाई घाटै चाहिँ यसले दिँदैन भन्ने लाग्छ मलाई। कुनै हालतमा बन्द गर्न पाइँदैन। बरु यो बिमा भन्नुभएको उहाँले लोकेन्द्र सरले हो नि, बन्द गर्ने भन्ने चाहिँ हुँदै हुँदैन, किनभने सुधार्दै लाने, यो त यस्तो राम्रो चिज सुरु गरेको, यस्तालाई त सबैको होस्टे हैँसीबाट लाने हो। बन्द भन्ने कुरा चाहिँ खासमा हामी कोही पनि सुन्न चाहँदैनौँ, किनभने योले चाहिँ कस्तो छ भने अब पैसा अलिक हुने मान्छेहरूलाई त त्यसको केही भ्यालु पनि छैन, जाँदैनन् पनि, रिसाउँछन् पनि, एक दिन एक घन्टा लाइनमा बस्नु पऱ्यो भने उनीहरूलाई रिस उठ्छ, त्यो ठिकै पनि हो, सबैका लागि सबै कुरा बनेको हुँदैन। तर एउटा चाहिँ मिडल क्लासदेखि लोवर क्लाससम्मको फ्यामिलीहरूलाई चाहिँ त्यो बिमाले एकदमै राम्रो काम गरेको छ, मैले पनि मजाले युज गर्छु भनिरहेको छु होइन। सर कुनै पनि सेयर बेच्दा नाफा प्रतिशत कसरी निकाल्ने हो? ए कुनै पनि सेयर बेच्दा म तपाईँलाई एक्सेलमा देखाइदिन्छु। मसित यो मैले एउटा सेयर गरेको थिएँ, यो एउटा क्यालकुलेसन छ, यदि तपाईँलाई चाहिन्छ भने म एक्सेलै पनि पठाइदिउँला, तपाईँले मलाई वाट्सएप नम्बर दिनुभयो भने। यसमा सिम्पल छ, तपाईँले यो किताब बेच्नुभयो, कतिमा बेच्नुभयो यहाँ हेर्नु त, यहाँ सेल प्राइस राख्ने, क्वान्टिटी यहाँ राख्ने, आफै एमाउन्ट आउँछ, यो भनेको रेट हो, अनि तपाईँको क्वान्टिटीले गुणा गरेर यहाँ आउँछ, अनि ब्रोकर फीहरू यसले अटोमेटिकली क्यालकुलेसन गर्छ। खालि तपाईँले एमाउन्टको आधारमा 0.36 0.33 के गर्ने हो त्यो फीको रेट यहाँ मैले राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ।
र यसले सबै कुरा प्रोफिट पनि क्यालकुलेसन गर्छ। तपाईँले याद गर्नुपर्ने कुरा यो WACC कति हो भन्ने। यदि ब्रोकरले तपाईँलाई चाहिँ इमेलमा बिल पठाउँछ भने त्यहाँ उसले WACC लेखेरै पठाएको हुन्छ, नत्र भने तपाईँको सिस्टममा WACC हुन्छ, तपाईँले त्यहाँबाट हेर्दा पनि हुन्छ। अनि आफै यसले प्रोफिट क्यालकुलेसन गर्छ। मैले सबै फर्मुला राखेको छु, तपाईँलाई ट्याक्स कति लाग्यो भने क्यालकुलेसन गर्छ र तपाईँले एक्चुअल पाउने पैसा पनि यहाँ क्यालकुलेसन हुन्छ। यसमा तपाईँको ब्याङ्क चार्ज कटाएर 10 रुपियाँसम्म ब्याङ्क चार्ज कटाएर तपाईँको आउन सक्छ र यो चाहिँ एकदम इजी तरिका हो। नत्र भने तपाईँ आफै क्यालकुलेसन गर्नुहुन्छ भने पनि तपाईँले गर्ने भनेको सेलको तपाईँको सेलिङ प्राइसमा कस्टहरू पनि जोडेर अनि WACC तपाईँको सिस्टममा मेरो सेयरमा हुन्छ, त्यो घटाएर आएको सबै तपाईँको नाफा हो। सर नमस्ते भन्नुभएछ चन्द्र भण्डारी, मैले नमस्ते भने त। लङ टर्म इन्भेस्टको लागि कुन ब्याङ्क राम्रो होला? मैले त्यो ब्याङ्क सम्बन्धी एउटा भिडियो बनाएको छु, टप 5 ब्याङ्क्स भनेर, तपाईँले ती पनि हेर्न सक्नुहुन्छ। नत्र भने चाहिँ मैले तपाईँलाई सेयर गरे जस्तो अब नामै मैले अहिले भन्न मिल्दैन। यसरी कमर्सियल ब्याङ्कमा जाने होइन, सरी, अनि यहाँ यसरी लिस्टिङ भए पी रेसियो सबभन्दा कम भएको ब्याङ्कलाई हेर्ने, तर त्यो हेर्दाखेरि 1 2 3 4 मा आएको ब्याङ्कलाई सम्झिने र यसो लेखिराख्ने। अनि त्यसपछि तपाईँले हेर्ने यो क्वार्टरको यो इपिएसमा सबभन्दा बढी इपिएस भएको हेर्ने, अनि त्यहाँ पनि दुईतिरै पर्यो, अघिको टप 5मा पनि पीकोबाट टप 5मा पनि पर्यो र यतापट्टिबाट पनि टप 5मा पर्यो भने तीमध्येका तपाईँले कुनै पनि लिन सक्ने सम्भावना रहन्छ राम्रै क्यालकुलेसन गरेर पनि। सर लास्ट दिन बाई गरेर बुक क्लोजको खातामा आएको छैन भने नि बोनस पाउँछ? ए पाउँछ। तपाईँले त्यो बुक क्लोज हुनुभन्दा अघि किनेको चाहिँ लास्ट डेमा किने पनि केही फरक पर्दैन, त्यो बोनस पनि आउँछ। खातामा आउन एक दुई दिन ढिलो चाहिँ हुन्छ त्यो बुक क्लोज र, त्यसमा नडराउनु होला। सर नमस्ते, हाइड्रोको लक इन खुल्ने समय अगाडि बढेको देखिन्छ, यो प्रमोटरको सेयर बेच्नलाई हो, यस सबैमा हुन्छ? उहाँले सोध्नु, मोहन विष्टले सोध्नुभएको, मैले पहिलेको प्रमोटर लकइनको कुरामा गरेको थिएँ। जस्तो अघि हामीले एएचएलको पनि हेऱ्यौँ, कस्तो हुन्छ भने लकइन खुल्ने बेला आउने बेलामा चाहिँ जसले पहिले होल्ड गरेका छन्, खास गरी ट्रेडरहरूले, उनीहरूले कुनै तिकडम लगाएर आफै अलिअलि किता महँगोमा किनेर बढाउँछन्, अनि बढाएको बेला सबै बेचेर स्वाट्टै भाग्ने हुन् क्या। त्यो स्ट्राटेजीले कहिले कहिले प्रमोटर लकइन खुल्नुभन्दा पहिले एकपल्ट बढेको पनि देखिन्छ र हामीसित छ भने त्यो बेच्नुपर्ने हुन्छ। तर सधैँ त्यस्तो अवस्था नहुनेले गर्दाखेरि फेरि पछि बढ्छ भनेर पर्खिनु चाहिँ फेरि हानिकारक हुनसक्छ। कुनै कम्पनी सजेस्ट गर्नु भन्नुभएको रहेछ। अब कम्पनी चाहिँ मैले सजेस्ट गर्न मिल्दैन, बरु तपाईँले छान्नुभएको छ भने त्यो कम्पेयर गरिदिउँला, नत्र भने मेरो भिडियोहरूमा मैले हेर्ने तरिका बताएकोलाई चाहिँ तपाईँले यसो लिनुभयो भने ठिकै होला जस्तो लाग्छ। जिएफसिएल र आरएलएफएल छ, टार्गेट कति लिने भन्नुभएछ होइन। अब टार्गेट चाहिँ अहिलेको फर्स्ट टार्गेट भनेको चाहिँ जिएफसिएलमा 742 जति नै हो होइन, अथवा 740 पुगेपछि तपाईँले बेच्न हेर्नुपर्ने जस्तो देखियो, सप्लाई आउँछ। अलिक एकदमै बजार बढेर राम्रो भयो भने मात्रै तपाईँले चाहिँ अलिकति माथि भनौँ न यो प्लेयरहरू पस्ने अवस्था आयो भने चाहिँ 1000तिर, यति माथि त मलाई जान्छ जस्तो लाग्दैन, 1000तिरसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जिएफसिएललाई, धेरै माथि चाहिँ नकुर्नु होला। आरएलएफएल चाहिँ देखाएन किन हो होइन, यहीँ छ, तर यो के प्रब्लम भएको होला, सरी मैले हेर्न सकिनँ, सिस्टमले धोका दियो। सर नमस्कार, मलाई हिमालयन रिइन्सुरेन्स पछि एउटा पनि आइपिओ परेन, के गर्दा होला? सधैँ not allotted आउँछ। यस्तो छ, यसमा केही गर्दा हुँदैन। मैले एउटा त्यो भिडियो बनाएर हालेको छु, नेपालमा आइपिओ कसरी बाँडफाँड हुन्छ, केही घोटाला हुन्छ भनेर, र त्यो तपाईँले हेर्नुभयो भने भाग्यको खेल अथवा प्रोभाबिलिटीको खेल बाहेक अरू केही पनि छैन। त्यसले गर्दाखेरि तपाईँको नट एलोटेडलाई चाहिँ अब केही भन्न मिलेन है, त्यो नपरेको नै भन्ने मान्नुपर्छ। मलाई पनि भनौँ न, हाम्रो परिवारमा पनि अब 4जनाको भर्दाखेरि कतिजनाको एकपल्ट पनि नपरेको पनि छ। ए उहाँले युएसएलबी बाई देखिएको छ, आज पोजिटिभ सर्किट हानु भन्नुभएको छ। हो, आज पोजिटिभ सर्किट हानु। अब सधैँ मिल्छ भन्ने चाहिँ छैन, तर टेक्निकल्ली चाहिँ त्यस्तो देखिएको थियो, टेक्निकल्ली हेरेर भनेको हो होइन। मेन किन्ने बेला हो त भन्नुभएको छ। एमइएनलाई एकपल्ट हेरौँ ल। अब एकदमै माथि पुगिसक्यो पुग्न चाहिँ, तर एडजस्टेड प्राइस हो। अब तपाईँले इन्भेस्टमेन्ट गर्ने हो भने त अब यो खासै मलाई यो घट्छ जस्तो लाग्दैन, एकदमै अप ट्रेन्डमा छ, तपाईँले इन्भेस्टमेन्टको लागि चाहिँ किन्दा हुन्छ। अब ट्रेड गर्ने हो भने चाहिँ अब यति माथि भएको बेलामा नकिन्ने कि भन्ने चाहिँ लाग्छ। अब पछि तपाईँले बेच्न सक्ने चाहिँ अब 650तिर बेच्न सक्नुहुन्छ भन्ने हो। इन्भेस्टमेन्टको लागि चाहिँ अब यस्तै हो, मार्केट घट्ने भयो भने चाहिँ तपाईँले यता तलतिर पाउन सक्ने चान्स हुन्छ, 530 35तिर पनि, 30 त नभनौँ, 35तिर पाउने चान्स देखिन्छ। तर अहिले यस्तो बढ्दै गएको छ, अब यो बेलामा यो अहिले घटेर चाहिँ आइहाल्छ कि आइहाल्दैन। अब आयो भने पनि यो ट्रेन्ड लाइनसम्म आउने सम्भावना चाहिँ रहन्छ।
र पनि अलिकति वाच गर्नु न त, यति टुप्पीमा किन किन्नुहुन्छ भन्ने जस्तोसम्म चाहिँ मलाई लाग्यो। ल अब कतिजनाको मैले कमेन्टहरू हेर्न भ्याएँ। अब यस्तो कमेन्टहरू एकदमै धेरै आइ नै रहेको छ र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भने अर्को भिडियोमा धेरै समेट्ने प्रयास गरौँला। फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ चाहिँ मैले भनि नै हालेँ। र तपाईँलाई चाहिएको कुरा कमेन्ट पनि गर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहेँ। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।